साम्राज्ञी शाहको शीर्ष भूमिका रहेको फिल्म लण्डन टु पेरिस एक सातामै हलबाट हटेको छ। कमजोर व्यापारपछि मल्टिप्लेक्स चेनहरूले दोस्रो शुक्रबारदेखि फिल्मको सो हटाएका छन्। सन्तोषजनक सो पाएको फिल्मले दर्शकलाई हलसम्म तान्न भने सकेनन्। साम्राज्ञी फिल्म करियरमा ह्यारी की प्यारीपछि लण्डन टु पेरिसको नतिजा स्तब्ध पार्ने अर्को घटना हो। कम्तीमा उनको स्टारको छविले दर्शकलाई हलसम्म तान्न सक्ने अपेक्षा गरिएको थियो। ग्रामीण कथावस्तुमा फिल्म बनाउँदै आएका निर्देशक घनश्याम लामिछानेले यो फिल्मबाट डायस्पोराको कथा भन्ने प्रयास गरेका थिए। साम्राज्ञीको करियरमा ड्रिम्स र ए मेरो हजुर टु इन्टु मिन्टु लन्डनमा, रातो टीका निधारमा र नाङ्गो गाउँ चलेका फिल्म हुन्। तर उनका अन्य फिल्मले बक्स अफिसलाई आफूमाथि स्थापित गर्न सकेनन्। नवीन सुब्बा निर्देशन सोसल ड्रामा गाउँ आएको बाटोले समग्रमा पहिलो साता सन्तोषजनक व्यापार गरेको छ। यद्यपि निर्माताले आधिकारिक कमाइबारे पुष्टि भने गरेका छैनन्। फिल्मले दोस्रो शुक्रबारबाट देशव्यापी 50% अकुपेन्सीको हाराहारीमा सोलाई निरन्तरता दिएको छ, जुन दयाहाङ राई स्टार फिल्मका लागि राहतको खबर हो। विशेषगरी पूर्व नेपालका सहरमा अत्यन्त भन्दा राम्रो कमाई गरेको यो फिल्मले काठमाडौँमा एक्लुस र लबिममा दर्शकको राम्रो साथ पाएको छ। आमोद राईले निर्माण गरेको यो फिल्ममा 21 जुनदेखि अमेरिका र बिहिबारदेखि मध्यपूर्वमा समेत रिलिज भएको हो।